So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ टक्क उठेर र गदाको लुगा सुगा लाएर फ्रेस भइसकेँ। टक्क यस्तो छ है। यहाँ यो टिभी छ नि, यो टिभी देखिरहनु भयो होला होइन तपाईँले पछाडि टिभी। यो टिभी चाहिँ हाम्रो लागि होइन, यो हाम्रो नेपालीको लागि होइन, यो चाहिँ मालबारीको लागि हो खास। मालबारी भन्दा अरू केही हुँदै हुँदैन यहाँ। अब यहाँ आएर नेपाली बजाउनु लाग्यो, नेपाली चलाउनु लाग्यो भनेदेखि चल्दैन, त्यो हाम्रो लागि हुँदै हुँदैन। त्यो हिन्दी पनि बज्दैन कि यसमा चाहिँ, हिन्दी पनि हेर्न मिल्दैन कि। मालबारी बस, मालबारी मालबारी मालबारी, बिहानै मालबारी, बेलुकै मालबारी, जति बेलै मालबारी मात्रै हुन्छ क्या यहाँ चाहिँ। तैपनि अब यो टिभी लिएर आएर चाहिँ राखेका छन्, हामीले हेर्न चाहिँ पाइँदैन। अब त्यहाँ हिरो बनिदिने कि यहाँ आएर बसेर हेरेर बसिरहेको हुन्छन्। अब हामीलाई मन परेको कुरा नि हेर्न नदिने कि, अब त्यस्तो हुन्छ। यहाँ चाहिँ यस्तो छ सिस्टम है, मालबारी भनिसकेपछि मालबारी मालबारी, अब जे भयो भने ठिकै छ। अब म चाहिँ निस्किन्छु सिधै कामतिर गाइस, कामतिर निस्किनु पर्ने हुन्छ, सिधै निस्किन्छु म कामतिर। ल त गाइस, बल्ल बल्ल एउटा अर्डर पाएको थिएँ, टक्कै अर्डर लिएर आएँ। मलयाली रहेछ, अब त्यसलाई हिन्दी पनि राम्रोसित बोल्न आएन, मैले सिकाइदिएँ अलिअलि है। टक्क अब अर्डर सर्डर दिएर निस्किँदैछु कामतिर। काम धेरै छ, बिजी छ, दिमाग खराब भइरहेछ, माइन्डलाई अलिकति रेस्ट पनि भएन, त्यो भएको कारणले चाहिँ अलिकति राम्रोसित भिडियो बनाउनु पनि पाइरहेको छैन है। यस्तो दिमाग खराब भएर चाहिँ यस्तो भइरहेछ है। अब भिडियो एउटै भयो, भिडियो एउटै हो भन्छ अब है मान्छेहरूले। अब दुईवटा भिडियो बनाउनलाई चाहिँ अलिकति टाइम छैन है, दिनमा एउटा मात्रै हो। अब त्यो मिलाएर बनाउँछु म, एउटै एउटै हुन्छ, सेम सेम हुन्छ कहिलेकाहीँ त। अब एउटै एउटै बिल्डिङमा जानुपर्छ, के गर्नु त, एउटै एउटै बिल्डिङमा एउटै एउटै काम भइसकेपछि सेम सेम हुन्छ, एउटै हुन्छ भिडियो, दुईवटा तिनवटा हुँदैन, सकिँदैन बनाउनलाई, अलिकति गाह्रै पर्छ। टाइम पनि छैन नि त अब दुई तिनवटा बनाउनलाई मजाले होइन, बाहिरतिर टक्क घुमेर बनाउनलाई मन त जसलाई नै हुन्छ, मलाई छैन होला त, मन छैन होला त घुम्नलाई। यहाँ खुट्टा चिलाएर कस्तो भइरहेछ, बाहिरतिर गएर टक्क भिडियो सिडियो बनाउँ भनेदेखि त अब फुर्सद पनि छैन, टाइम पनि छैन, छुट्टी पनि छैन। त्यो भएको कारणले चाहिँ बाहिरतिर खासै गइँदैन है, लिफ्टमै बनाउने हो मैले भिडियो चाहिँ, लिफ्टमै बनाउँछु, हेरिदिनु होला है त। ल रिस उठ्दैन त अनि मान्छेलाई, हेर त ल, यही खटारे बिल्डिङमा पठाए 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 गरेपछि रिस उठ्दैन त? यही ठाउँ हो जति बेला पठाउने, यही मेरो अरू केही कामै छैन जस्तो। यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ, दिमाग खराब हुँदैन। एउटै एउटै चलिराख्दाखेरि जिन्दगीमा एउटै चिज चलिराख्दाखेरि, त्यही माथि दशा खुल्ला पनि खुल्दैन, त्यही माथि दशा छ, अनि झोक चल्दैन त मान्छेलाई, रिस उठ्दैन। फेरि यो बिल्डिङमा आउनु पऱ्यो, ससुराली जस्तै, ससुराली जत्तिकै भइसक्यो यार बिल्डिङ पनि, ससुराली जत्तिकै। बिहे गरेर ससुराली यत्तिकै जाँदिनँ होला म, यो बिल्डिङ आइराख्नुपर्छ। ठिकै छ, जे होस् यो बिल्डिङ आएको मलाई ठिकै लाग्छ, अर्को भन्दा त यो ठिक लाग्छ, किनकि भित्र एसी त छ, मजाले बस्न त पाइन्छ। अरूमा त सकिँदैन यार टिक्ने, गर्मी बढाएछ फेरि, सकिने बेलामा त गर्मी बढाएछ। झ्याउ हो गाइस, यहाँ अर्डर लिएर आएको है, 2 दिराम बाँकी रहेछ, पहिलाको कसले बाँकी राखेको हो मलाई चाहिँ थाहा भएन। अब मसँग खिचित गरेर मागिरहेको छ, कल गरेर सोधेको, अहिले होइन पछि दिन्छु भनेर भन्यो सबले पनि। अब पहिलाको केटाहरूले झ्याम झ्याम त्यो पैसा बाँकी राखिदिँदै हिँडिदिँदै गर्दा रहेछ नि, आफूलाई टिप्स नहुने, अब के त नि, अब टिप्स नहुने बाँकी राखिदिँदै हिँडिदिँदै गर्दो रहेछ। लास्टमा अब हामीलाई फसाउने, हामीलाई फसाए। अब 2 दिराम मैले दिनुपर्ने भनेको छ, म चाहिँ दिँदिनँ, अब एकचोटि सपमा कल गरेर बुझेर मात्र दिन्छु। 10 दिन पुरानो 2 दिरामलाई त यस्तो गर्छ, के टिप्स दिएला र मान्छेले, छ्या टिप्स दिएन भएन टिप्स। ल गाइस, यो बिल्डिङमा अर्डर लिएर आएँ टक्क, चिया सिया छ, रातिको 1 बज्यो, चिया लिएर आइरहेको छु यो बिल्डिङमा। अब आज अब खासै बाहिरतिर पनि निस्किन पाइएन, अर्डर पनि धेरै भएन, त्यो अर्डर नभएको कारणले चाहिँ म खासै बाहिर निस्किन पाइनँ है। ल अब यस्तै नै भयो, के गर्नु त यार, कतातिर हो अरू दिन पनि चाहिँ घुमे यहाँ घुमे गर्नुपर्छ, जहिले आइराख्नु भए पनि रुम नम्बर ठ्याक ठ्याक कण्ठ चाहिँ नहुने क्या, ठ्याक ठ्याक कण्ठ भयो भनेदेखि चाहिँ अलिकति सजिलो हुन्थ्यो, ठ्याक ठ्याक थाहा नभएपछि अलिकति गाह्रो भइरहेछ। यहाँ टक्क यस्तो छ है, मान्छेहरू निस्किरहन् बाहिर, ठाउँ छोडिरहेछन्, ठिकै छ, छोड्नुपर्छ। ल त गाइस, म अर्डर दिएर फेरि भेट्दिन्छु है त।
गाइज, यहाँ सपबाट एउटा सामान किनेर लिएर आइज। प्लास्टिकको स्पुन पाउँछ भन्थ्यो, म त खोज्या खोजै भइसकेँ। टोइलेट सफा गर्ने पुस्ने बाहेक केही पनि भेट्दिनँ यार। के हो के हो यहाँ त। ल स्पुन खोज्नुपर्ने, स्पुनै भेट्दिनँ म। बोतल होल्डर मात्र छ। कति घुम्नु हो, कहाँ हो यहाँ काम गर्नेहरू सब बङ्गाली। ओ दुबार उधर जाऊ न, दुबार उधर जाऊ भन्छ यार। कहाँ हो कहाँ हो, खोज्या खोजै भएँ म। ल यत्रो टाइम भइसक्यो, अहिलेसम्म भेट्दिनँ। छोरा मान्छे यसरी सामान किन्न आइसकेपछि केही देखिँदैन कि। छोरी मान्छेले भए यतिखेर भेटाएर र निस्किसक्थे, लिएर हिँडिसक्थे। छोरा मान्छेको जातै यस्तो के हो, कहाँ छ कहाँ छ। ल यही ठाउँ चारचोटि घुमिसकेँ, यहाँ त छँदै छैन। ल यस फाइनली भेटेँ यार। यहाँभित्र चाहिँ मलाई चाहिने यो हो खासै, टक्क मलाई चाहिने यो। ल त गाइस, टक्क काम साम सकाएर रुमतिर आइयो। अब टक्क कपडा सपडा चेन्ज हानेर सिधै जानुपर्ने हुन्छ जिमतिर। जिम त अब छोड्नु भएन, जिम जानुपर्ने हुन्छ। अब जान्छु म सिधै जिमतिर। ल त गाइस, टक्क रुमसुम आएर कपडा सपडा चेन्ज हानेर सिधै निस्केको जिमको लागि। आज त क्लियर भएको छ, हावा पनि चिसो हावा लागिरहेको छ है। आमा बाहिर त हेर्नु त, look at the view guys. आमामा यही हो है मेरो यहाँबाट देखिने भ्यू चाहिँ। तर नाइस छ आज चाहिँ, दामी देखाएको छ। आज चाहिँ क्लियर देखाएको छ, जे होस् क्लियर, हिजो अस्तिभन्दा दामी देखाएको छ। यहाँबाट म सिधै निस्किन्छु। ल त गाइस, म जिम आएर पनि एक दुईवटा सेट हानिसकेँ। आज ब्याक थियो, मस्त ब्याकको हानिरहेको छ। यस्तो मजा आइरहेछ फेरि है, झ्याम झ्याम यस्तो मजा आइरहेछ। यो हो क्या रियल मजा भन्ने चाहिँ। आमामा हट। ल हेर न, यो मान्छेहरूको र मेरो टाइम एउटै हुन्छ भने। ल ल टक्क यहाँको यो खजुरहरू टिप्दै झ्याप झ्याप खाँदै कुद्दै गर्छ है। अब हामी त अब अलिकति पैसावाला मान्छे पऱ्यो, टक्क जिम गइन्छ है। त्यस्तो अरू जस्तो होइन है, पैसा झ्याप्प छ, रैलामा बसिरहेको छौँ हामी त। टक्क जिम गइसकेपछि अलिकति धनी भएको जस्तो फिल आइरहेछ। ल गाइस, अब त्यही नै हो। अलिकति जिमबाट निस्केँ आज, अलिकति चाँडै निस्केँ, चाँडै आएको थिएँ, चाँडै निस्केँ। त्यहाँ सपमा गएको थिएँ नि त एउटा सुपर मार्केटमा सामान किन्नलाई। त्यति बेला चाहिँ एउटा मैले पर्फ्युम भेटेँ क्या, सट्ट हालेर कस्तो रहेछ भनेर सुँघेर हेरेको। कसम भने ल, कसम भने मलाई उनीको याद आयो है। अहिले चाहिँ हाम्रो बोलचाल छैन, नभए पनि त्यो पर्फ्युम हालेको यस्तो बास्ना आयो मलाई, यस्तो बास्ना आयो, अहिले यहीँ छेउमै भयो जस्तो फिल भयो है। अनि टक्क यसो हेरेको प्राइस पनि ठिकै रहेछ, अब उनीले महँगै हालिदिए रहेछ। जे भए पनि मैले एउटा किनेर ल्याएको छु, अहिले हालेको छु है। त्यही भएर नै अलिकति मलाई आँट आइरहेको होला, यस्तो आँट आइरहेको छ मलाई, यस्तो सुँघ्छु, यस्तो बास्ना आइरहेछ, यस्तो बास्ना आइरहेछ। कसम आज सिरानीमा चाहिँ सबै हालेर सकाइदिएर म मस्त आनन्दले सुत्छु गाइस है। यस्तो साँच्चीकै भने ल कसम भने म सेम छ क्या यो, सेम छ क्या यो पर्फ्युम भन्ने चिज मान्छेको याद आउँदो रहेछ यार, मान्छेको याद आउँदो रहेछ। त्यस्तरी सुँघेको त आम्मा झल झल आँखा अगाडि भए जस्तो भइदिरहेको क्या लाग्छ भने प्रुफ सहित छ क्या मसित, यहाँ बिल पनि छ क्या। साँच्ची भने किने हो के, यस्तो बास्ना आयो मलाई, यस्तो मन पऱ्यो है, यस्तो मन पऱ्यो मलाई, यस्तरी सुँघेको, यस्तो आँखा चिम्लेर हेर्दा त अगाडि उनी झलल्ल आयो जस्तो लाग्दिरहेको के। अनि टक्क अब किनिदिएँ मैले, जति महँगो भयो नि स्यालेरी आएको थियो झ्याप्पै किनिदिएको, जेसुकै होस्। अब कति महिनासम्म त्यो पर्फ्युम सकिँदैन त्यति महिनासम्म उनी मसँगै हुन्छन् नि त। आम्मा ल्याम्म बताइदिन्छु, यस्तो होइन है, जे होस् ठिकै छ। अब हुने मान्छे भइरहेको छ, नहुने मान्छे हुँदैन, चाहिने मान्छे बसिरहेको छ, नचाहिने मान्छे जान्छ। त्यो म सोचेर बस्दा नि बस्दिनँ। जे होस् पर्फ्युम चाहिँ मलाई वाइल्ड मन परेर उसको जस्तै उसले युज गर्ने जस्तै थियो, मैले पनि किनिदिइहालेँ। अब मन पऱ्यो भएर, मनपर्ने मान्छेलाई अब के भन्नु, यस्तै हो है। ठिकै छ, राम्रो फिल भइरहेछ, जे होस् गुड फिल भइरहेछ यो पर्फ्युम लगाएर चाहिँ। मेरो मुखमा नि अलिअलि चमक तपाईँहरूले देख्नुभयो होला नि, अलिकति हँसिलोपन देख्नुभयो होला, दाँत बत्तिसे दाँत देख्नुभयो होला। अहिले त बत्तिसे भइसक्यो है, अस्ति नै एकतिसे थियो, एउटा आयो नि त, बत्तिसे भइसक्यो।
दाँत बत्तिसे भइसकेपछि अब टक्क देख्नुभयो होला तपाईँहरूले। ल गाइस, हेर्नुहोस्, भिडियो हेर्नुहोस्, कमेन्ट हान्नुहोस्, कहाँ कहाँ के के कमी कमजोरी छ, के कस्तो छ। अहिलेलाई चाहिँ मैले भिडियो यहीँ टुङ्गाइदिएँ। म चाहिँ यहाँ जहिले टुङ्गाउँछु, किनकि भित्रमा भिडियो बनाउँदिनँ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।